नमस्ते साथीहरू, आज म तपाईहरुलाई चिउरा कसरी बनाउँछन् भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईहरुले छेउमा जुन देख्नु भएको छ देब्रेपट्टि, त्यो भिजाएको धान हो। त्यो धान उठाएर भर्खरै भाइले चाहिँ त्यो भट्टीभित्र राखेका छन्। त्यो भट्टीभित्र पहिला धानलाई राम्रोसँग भुटिन्छ। अब यता चाहिँ भट्टीको आगो उता गएर फुकेर यहाँ ज्वालो निस्केको यहाँ मोटर देख्न सक्नुहुन्छ। यो भुसको थुप्रो यहाँ राखेर त्यहाँ टङ्कीमा घुमिरहेको छ। त्यसको थ्रुबाट भट्टीमा जान्छ अनि यो भट्टीले भित्र धानलाई चाहिँ भुटिरहेको छ। हेर्नु, तपाईँहरूले हेर्दै जानु यहाँ। उसले चेक गर्यो। अब चाहिँ त्यो भित्र भुटेको धान चाहिँ यसरी निकाल्छ हैन। यसरी निकालिसके पछाडि अनि यो जुन ट्रे छ, यो ट्रेलाई चाहिँ अर्को प्रोसेसिङ, अर्को चिउराको सेकेन्ड प्रोसेसिङ मसिनमा हालिन्छ। ल हेर्नु, यो मसिनमा हालिन्छ र यो मसिन जोड जोडसँग घुमेर भित्र यो मसिनले चिउरा बनाउँछ। अब यसले चेकिङ गर्दैछ यो भाइले। हेर्नु, अब हेर्छ पनि, हेर्दैछ। त्यो भुटेको जुन धान छ, चिसो धानलाई भट्टीमा राख्यो। भट्टीबाट फेरि भुटिसकेपछि यसरी निकाल्यो। यो मेरो हात हो, चिउरा बनिसक्यो। अझ यहाँ चिउरा बनिसकेपछि यसले यो जुन ढकिया छ, यो ढकियामा राख्छ। यो ढकियामा राखेर अनि फिल्टरको लागि यो जालीबाट भित्र यहाँबाट घुसाइदिन्छ। र अब चिउरा तयार भयो। चिउरा चाहिँ त्यो फिल्टरको अर्को साइडबाट यसरी थैलामा चिउरा थापिरहेको छ। कस्तो लाग्यो तपाईँलाई यो चिउरा बनाउने तरिका? जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो चिउरा चाहिँ धन्यवाद तपाईँले हेरेर साथ दिनुभएकोमा।